दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौंका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको जागिर धरापमा परेको छ। उनी विरुद्धको मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासको फैसलाको पूर्ण पाठ आएसँगै सहसचिव आचार्यको पद जाने निश्चित भएको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। भारतबाट नक्कली प्रमाणपत्र ल्याएर निजामती सेवामा जागिर खाएको आरोपमा सर्वोच्च अदालतको पूर्ण इजलासले उक्त प्रकरणलाई भ्रष्टाचारजन्य कसुर मान्नुपर्ने ठहर गरेको छ। न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, तिल प्रसाद श्रेष्ठ, विनोद शर्मा, महेश शर्मा पौडेल र टेक प्रसाद ढुङ्गानाको इजलासले आचार्यलाई दोषी ठहर गरेको हो। उक्त इजलासको फैसलाको पूर्ण पाठमा आचार्यलाई यसअघि सफाई दिँदा लिएका आधार त्रुटिपूर्ण रहेको ठहर गरेको छ। गत असार 20 गते भएको फैसलाको पूर्ण पाठ हालै सर्वोच्च अदालतले सार्वजनिक गरेको छ। फैसला अनुसार 2049 सालमा एसएलसी गरेका आचार्यले 2052 सालमा अर्थात् सन् 1995मा भारतबाट इन्टरमिडिएट परीक्षा उत्तीर्ण गरी झुटा प्रमाणपत्र देखाएर त्रिभुवन विश्वविद्यालयबाट बीएडको उपाधि हासिल गरेका छन्। उनले पछि नेपालबाटै आईए उत्तीर्ण गरेको दावी लिँदा नेपालकै प्रमाणपत्र त देखाएका छन्, तर त्यो उपाधि बीएड उत्तीर्ण गरेकै वर्ष पाएका छन्। आईए को झुटा प्रमाणपत्र देखाएर लिएको बीएड उपाधिले वैधानिकता नपाउने सर्वोच्चको पूर्ण इजलासले व्याख्या गरेको छ। निज आचार्यले भारतबाट 2052 साल सन् 1995मा प्राप्त गरेको इन्टरमिडिएटको झुटा प्रमाणपत्र पेश गरी 2057 सालमा माथिल्लो बीएड तहको शैक्षिक योग्यता हासिल गरेको अवस्थामा पछि 2057 सालमै नेपालबाट आईए पास गरेको प्रमाणपत्र हासिल गरेको भन्ने आधारमा त्यस्तो बीएडको शैक्षिक योग्यताले वैधानिकता प्राप्त गर्ने अवस्था हुन सक्दैन, फैसलामा लेखिएको छ। सोही इन्टरमिडिएटको झुटा शैक्षिक योग्यताको प्रमाणपत्र 2057 सालको लोकसेवा आयोगको शाखा अधिकृतको प्रारम्भिक परीक्षामा सामेल हुन पेश गरी परीक्षा उत्तीर्ण समेत भई सेवा प्रवेश गरेको देखिन्छ। यस्तो अवस्थामा निजले इन्टरमिडिएटको झुटा प्रमाण पेश गरी माथिल्लो शैक्षिक योग्यता प्राप्त गरी लाभ लिइसकेको तथा सो झुटा प्रमाणपत्र पनि शाखा अधिकृतको प्रारम्भिक परीक्षाका लागि पेश गरेको दुवै अवस्थाको विद्यमानता देखिँदा यस्तो प्रकृतिको कार्य भ्रष्टाचारजन्य कसुर हुने अवस्था रहन्छ। आचार्यलाई सफाई दिँदा लिएका आधार र सिद्धान्तलाई असामान्य घोषित गरी सर्वोच्चको यस बृहत पूर्ण इजलासले अबदेखि अन्य मुद्दामा लागू नगर्न पनि रुलिङ गरेको छ। 2059 फागुन 6 मा शाखा अधिकृत पदमा नियुक्त भएका आचार्य सरकारी सेवामा प्रवेश गर्ने बित्तिकै सहायक प्रमुख जिल्ला अधिकारी बनेर रामेछाप गएका थिए। उनको नक्कली प्रमाणपत्रको विषयमा त्यस बेलै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको थियो। अख्तियारले छानबिन गरी विशेष अदालतमा भ्रष्टाचारी नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दा दायर गरेको थियो। 2066 जेठ 17 गते विशेष अदालतका तत्कालीन अध्यक्ष गौरी बहादुर कार्की, सदस्यद्वय भोला प्रसाद खरेल र ओम प्रकाश मिश्रको इजलासले आचार्यलाई अभियोगबाट सफाई दिएको थियो। पछि न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासबाट 2073 फागुन 24 गते उनलाई दोषी ठहर गरेको थियो। तर फेरि हालका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, दीपक राज जोशी र डम्बर बहादुर शाहीको इजलासले फैसला उल्ट्याएर सफाई दिएको थियो। जुम्लाको कन्का सुन्दरी गाउँपालिका 6 सिन्जा लार्जमा जन्मिएका आचार्यले 2050 सालमा कन्का सुन्दरी मावि लुकरबाट एसएलसी उत्तीर्ण गरे। आचार्यले शाखा अधिकृत पदमा सरुवा नियुक्तिका लागि पेश गरेको सन् 1995मा अनुक्रमाङ्क 715627बाट इन्टरमिडिएट परीक्षा माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश भारतबाट उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेका थिए। त्यही प्रमाणपत्रका आधारमा उनले त्रिभुवन विश्वविद्यालयबाट स्नातक पढेको देखिन्छ। 2049 सालमा जुम्लाबाट एसएलसी गरेका उनले 2052 सालमा भारतबाट इन्टरमिडिएट गरेको कागजात जागिर पेश गर्दा प्रस्तुत गरेका छन्। त्यसपछि भने उनले त्रिभुवन विश्वविद्यालयबाट 2057 सालमा आईए र बीएड उत्तीर्ण गरेको कागज पेश गरेका छन्। अदालतको फैसला कार्यान्वयन गर्ने हो भने अब आचार्यलाई निलम्बन गरी भ्रष्टाचारजन्य कसुरमा कारवाही अगाडि बढाउनुपर्छ। आचार्य गत भदौ यता काठमाडौँको सिडिओको रूपमा कार्यरत रहेका छन्।